पास्टर गुरुबालाई म धन्यवाद भन्न चाहन्छु र मिसाल र त्रिपोसालाई बधाई भन्न चाहन्छु सर्वप्रथम। अब हामी यस समय परमेश्वरको छोटो वचन सुन्न गइरहेका छौँ। वचन त हामीले सधैँभरि छ। म जब 16 वर्षको उमेरमा थिएँ अनिखेरि रामेछापबाट काठमाडौँ आउनुपर्ने त्यतिखेर, अनि त्यो 3 दिनको यात्रा गरेर हामी आउनु पर्थ्यो। अनि बाले मलाई अन्तमा के भन्नुभएको थियो भन्दाखेरि हिँड्ने बेलामा, बाबु बाटा मुनि बाटामाथि नलाग्नु है भनेर भन्नुभएको थियो। त्यो के भनेको त्यतिखेर त मैले बुझिनँ। उहाँले भन्नुभयो बाटा मुनि बाटामाथि नलाग्नु। अनि पछि हामीले बुझ्दै आउँदाखेरि के हुँदो रहेछ भने जब हामी चाहिँ आफ्नो ट्र्याक छोडेर हामी यताउति लाग्यौँ भने हाम्रो आफ्नो जीवन र आफ्नो परिवार सबै कुरा चाहिँ बर्बाद हुने रहेछ। अनि बुढापाकाको त्यो एउटा उखान ऊ रहेछ, त्यो एउटा उनीहरूले एउटा निर्देशन रहेछ, तिमीहरू चाहिँ बाटो बिराएर बाटाको मुनि पनि नजानु, बाटाको माथि पनि नजानु, आफ्नो परिवारलाई सम्झिनु। अनि त्यहाँ हाम्रो घरबाट त्यो वर आइसकेपछि एउटा हाम्रो चाहिँ सिधुली गढी भन्ने छ, अनि फेरि अर्को एउटा चाहिँ सान्ने भन्ने डाँडा छ। त्यो डाँडा काटेर गइसकेपछि मान्छेहरू चाहिँ कतिजना मान्छे चाहिँ त्यो बाटा मुनि बाटामाथि लागेर घर फर्किँदो रहन्छ। जता गयो उतै रमझम छ, रमाइलो छ। अनि त्यो सम्झे त्यो कुरामा भुलेर मान्छेहरू घर फर्किँदो रहन्छ। अनि त्यस कारणले होला त्यो एउटा अन्तिम सन्देश हामीलाई त्यसरी दिनुहुन्थ्यो, त्यो दिनुभएको त्यो उपदेश। त्यसरी आज पनि आज हामी हाम्रो नव दुलहा दुलहीलाई, अब नव श्रीमान श्रीमतीलाई, उनीहरूलाई पनि अब असल प्रकारले जीवन कसरी जिउनुपर्छ त भनेर एउटा हामी परमेश्वरको वचनबाट हामी सन्देश सुन्न गइरहेका छौँ। अनि त्यो सन्देश सुन्नुभन्दा अगाडि हामी त्यो सन्देशको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरिदिनको निम्ति पास्टर जोनाथन फिफनज्यूलाई म अनुरोध गर्दछु, उहाँ यस ठाउँमा आएर प्रार्थना गरिदिनु हुनेछ। अनि त्यसपछि
जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद यति बेला यो सुन्दर समय हामीलाई दिनुभएको छ। खुसी छौँ, आनन्दित छौँ। जुन समयहरूको लागि हामी प्रार्थना गरिराखेका थियौँ त्यो समयहरू आज हामीलाई दिनुभएको छ। यो सबै कुरोहरू हेर्न, देख्न र हामी सबैलाई यहाँ रहन एउटा मौका दिनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। यति बेला विशेष हामी तपाईँको उपस्थिति अनि तपाईँको अभिषेक हामी चाहन्छौँ। जति बेला हामी तपाईँको वचन सुनिरहेका छौँ, जुन दासले तपाईँको वचन दिइराखेको हुन्छ, तपाईँले आफ्नो दासलाई अघिबाटै अभिषेक गरिसक्नु भएको छ। र हाम्रो बीचमा जब यो वचनहरू प्रकाश, यो वचनहरू जब बोलिराखेको हुन्छ, पवित्र आत्मा हामी प्रत्येकलाई सुन्ने हृदय, सुन्ने कान दिनुहोस्, बुझ्ने हृदय दिनुहोस्। हाम्रो ज्ञान र बुद्धिले मात्र होइन, पवित्र आत्मा तपाईँको अगुवाईमा लेखेको वचन तपाईँको आत्माले हामीलाई बुझ्न दिनुहोस्। तपाईँको वचनमा हितोपदेशक 16:20 भन्छ, तपाईँको वचन ध्यानसँग सुन्ने तिनीहरू खुसी हुनेछ। परमेश्वर बाबु, तपाईँको वचन सुन्नेहरू साँच्चै नै खुसी हुनेछन्। खालि हामी तपाईँको वचन सुन्ने मात्र होइन, तर त्यसलाई हामीलाई पालन गर्ने तपाईँले हामीलाई बनाउनुहोस्। अनि यो वचन आजको विशेष दुईजना एउटा नयाँ परिवार, गाँसिएको नयाँ परिवारमा तपाईँको प्रशस्त आशिष पुगोस्, येशू ख्रीष्टको नाममा, आमेन।
उपस्थित सबै निमन्त्रित पाहुनाजनहरू, अगुवाज्यूहरू अनि विशेष गरिकन आजको दुलादुलाई सबैलाई मेरो तर्फबाट नमस्कार, जय मसीह। आज विशेष गरी यो नव जोडी श्रीमान मिसाल रायमाझी र श्रीमती त्रिफोसा रायमाझीलाई विशेष गरिकन पाटन मण्डली र कोटेश्वर मण्डलीको तर्फबाट धेरै धेरै बधाई छ है। अब हुलमुलमा अहिले भेट्न पाइन्छ पाइँदैन, तैपनि धेरै धेरै बधाई छ। हुन्छ, हामी बाइबलबाट केही पढ्छौँ। बाइबल अरू किताब जस्तो होइन, यो चाहिँ परमेश्वरको वचन भएको कारणले तपाईँ र मसँग सिधा सम्पर्क राख्छ, सिधा सम्बन्ध राख्छ। अनि यसले कसरी तपाईँसँग बोल्छ, तपाईँले अहिले ध्यानसँग सुन्नुभयो भने परमेश्वर तपाईँसँग बोल्नुहुन्छ।
म यहाँ दुलादुलैको लागि मात्रै होइन, हामी सबै उपस्थित सबैको अगाडि यो म पढ्छु। र एफिसीको किताबबाट हामी सधैँ पढ्ने गरेको किताब हो यो, दुलादुलैको लागि विशेष यो अवसरमा हामी पढ्ने गर्छौँ। यही खण्डबाट म तपाईँहरूको बिचमा पढ्छु। एफिसीको किताब 5 अध्यायबाट यसरी लेखिएको छ। पत्नी हो पतिको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। मण्डली भनेको चर्च होइन, तपाईँहरू हामी सबैजना जतिजना ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको वा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाउलाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यो सबै कुराबाट वर्णन गर्ने हो भने यो 2 घन्टा लाग्छ। म तपाईँहरूको बिचमा केवल 31 र 32 पदलाई र 33 पदलाई लिएर तपाईँहरूलाई दुई तीनवटा एउटा वैवाहिक जीवन चाहिँ कसरी चाहिँ जिउनु पर्छ भन्ने तपाईँहरू मैले हेऱ्यौँ भने कुनै पनि विवाह जो चाहिँ एकदम विशिष्ट प्रकारको परिवार हामी देख्न सक्दैनौँ यो संसारमा। केही न केही खोटहरू तलमाथि भएकाहरू हुन्छन्, तर परमेश्वरको वचनले दिएको निर्देशनमा विशेष गरी यहाँ अहिलेको नयाँ दम्पति सहित तपाईँहरू जो विवाह गर्नुभएको छ, तपाईँहरूले यो सिद्धान्तलाई प्रयोग गर्नुहुन्छ, पछ्याउनुहुन्छ भने तपाईँ परमेश्वरको वचनले ग्यारेन्टी दिन्छ तपाईँको जीवनमा परमेश्वरले एकदम सुखमय, आशिषपूर्ण र परमेश्वरको वचनमा लेखे जस्तै चट्टानमाथि बसालिएको घर जस्तै त्यो स्थिर रहनेछ। एकचोटि सर्वे गरे, अहिले किन भन्दा यहाँ धेरै अहिले त नयाँ जमाना आएछ अनि हरेक पुस्ताको लागि एउटा एउटा नयाँ जमाना। हामीले पनि हाम्रो पुस्तामा एउटा गीत गाउँथ्यौँ, नौलो जमाना आयो साह्रै दुःख पायो, किन रुन्छ दाजु भाइ यस्तै परिआयो भनेर भने गीत गाउँथ्यो हामी। अब अहिलेको पुस्तालाई हेर्दा झन् नयाँ जमाना आएछ। यो नयाँ जमानामा धेरै हाम्रो जमानाभन्दा धेरै अहिले वैवाहिक जीवन चाहिँ तोडिन गएको छ, सुखदायी भएको छैन, आशिषमय भएको छैन, कतिजना दुःख पाइरहेका छन्। यसकारण एउटा सर्वे गर्दाखेरि विशेष गरी क्रिस्चियनहरूको बिचमा, धर्म मान्नेहरूको बिचमा गर्दाखेरि धर्म मान्ने मानिसहरूमा को बिचमा पनि वैवाहिक जीवन चाहिँ अन्तमा गएर तलाकमा तोडिन पुगेको छ। तर अर्को एउटा सर्वेले चाहिँ के पत्ता लगायो भने मण्डलीमा जाने मानिसहरूको बिचमा भन्दा मण्डली नजाने मानिसहरूको बिचमा चाहिँ 4 गुणा त्यो प्रकारको वैवाहिक सम्बन्ध बिग्रिएको देखियो।
यसको मतलब के हुन सक्छ भन्दाखेरि जो परमेश्वरको वचन पढ्छ, मण्डलीमा गइरहन्छ, तिनीहरूको चाहिँ एकदमै थोरै चान्स हुँदो रहेछ हैन, वैवाहिक सम्बन्ध तोडिनेमा चाहिँ थोरै। तर तपाईँ मण्डली मात्रै जाने होइन, परमेश्वरको वचन सुन्नुहुन्छ र त्यो अनुसार तपाईँले आफ्नो जीवनलाई बनाउन चाहनुहुन्छ भने तपाईँको बिचमा चाहिँ त्यो वैवाहिक सम्बन्ध चाहिँ स्थिर र आशिषमय हुन्छ, तनावहरूको बिचमा पनि, दुःखको बिचमा पनि। यसकारण अब म तपाईँहरूलाई यहाँ पहिलो खण्डमा पढेको खण्डबाट हामीले हेर्नेछौँ। यहाँ भने चाहिँ यसकारण मानिसले आफ्ना आमा बाउलाई छोड्छ। यो एउटा हेर्दाखेरि कसो कसो नमिले जस्तो पनि लाग्छ होइन। हाम्रो पूर्वीय संस्कृतिमा विवाह गरेपछि आमा बाउलाई छोड्ने भन्दाखेरि चाहिँ अलि अप्ठ्यारो लाग्छ। त्यसो भने होइन। यो एकचोटि मेरो प्रोफेसरसँग नि अलिकति डिबेट भएको थियो। ऊ अमेरिकन थियो, टेक्सासको विश्वविद्यालयमा पढाइरहेको मान्छे। अनि हामीलाई पढाउँदाखेरि अङ्ग्रेजीमा त्यो they may leave भनेर भनेको छ क्या, त हिब्रू भाषामा कसो लेखेको छ भनेर सोधेँ मैले। छोड्ने भनेको छैन, उहाँले त छोड्नुपर्छ, अलग हुन्छ एउटा, हामी त हाम्रो देशमा त त्यस्तै हो भनेर भन्छ। यहाँ हाम्रो माइकल लुबे पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ होला त्यो कुरा, तपाईँहरूको देशमा त्यस्तै हुन्छ नि। हाम्रो देशमा चाहिँ के विवाह गरेपछि नि आमा बाबुसँग बस्नुपर्ने होइन, बस्छ, त्यो पूर्वीय संस्कृति हो। बाइबलले छोड्नु भनेर यो भन्न खोजेको चाहिँ त्यो होइन, त्यो भनेको सँगै रहनु भनेको, त्यो झन् उल्टो भनेछ, सँगै रहनु, श्रीमान श्रीमतीसँग सँगै रहनु, श्रीमती श्रीमानसँग सँगै रहनु भने हो यो। यहाँ अब हामीले बुझेन भने यहाँ चाहिँ अलिक अप्ठ्यारो त्यो कुराहरू हुन्छ। आमा बाउलाई छोड्छ भनेको मतलब आमा अघि आमा बाउसँग थियो त्यो छोरी अथवा दुलही अनि छोरा, अब विवाह गरेर लैसकेपछि पहिलो प्राथमिकता चाहिँ दुलही र दुलाको चाहिँ के हो त, आफ्नो श्रीमान र आफ्नो श्रीमतीसँग सधैँ घनिष्ठतामा रहने भन्ने कुरा आउँछ। यस्तो किसिमको सम्बन्ध परमेश्वरले सृष्टि गर्नुभएको। अनि बाइबलमा त्यो सम्बन्ध कस्तो हुनुपर्छ भनेर हामीलाई उदाहरण पनि दिएको छ। जसरी ख्रिस्ट र मण्डलीको सम्बन्ध छ। ख्रिस्ट येशूले के गर्नुभयो? परमेश्वरसँग, परमेश्वर पवित्र परमेश्वर भएर पापी मानिसहरूसँग सम्बन्ध गाँच्नको निम्ति उहाँ मानवको रूपमा एकदमै तल्लो स्तरको जीवन जिएर तपाईँ र मेरो निम्ति उहाँले बलिदानीपूर्वक आफ्नो प्रेमलाई चाहिँ क्रुसमा देखाउनु भयो। त्योभन्दा ठुलो प्रेम कहाँ पाइन्छ? हामी त मानिस त स्वार्थी छौँ। हाम्रो प्रेम चाहिँ जहिले पनि कन्डिसनल हुन्छ हैन, त्यसमा हामीले स्वार्थ राख्छौँ, शर्त राख्छौँ। तर परमेश्वरको प्रेम चाहिँ त्यस्तो होइन। र ठिक त्यही किसिमले सक्दो रूपमा, अब यो मान्छेको शक्तिदेखि बाहिरको कुरो हो, तर दुवैजना परमेश्वरमा भर पर्छ भने यो हुन सम्भव छ। श्रीमानले आफ्नो श्रीमतीको निम्ति त्यो प्रकारको बलिदानीपूर्वक पूर्ण प्रेम गर्नलाई र श्रीमतीले पनि श्रीमानको लागि त्यो गर्नलाई। तपाईँले यो सम्बन्ध, श्रीमान र श्रीमतीको सम्बन्ध बुझ्न सक्नुहुन्न, धेरैले बुझ्दैन। तपाईँले विवाह गरेकोले नै अझसम्म बुझ्या होइन। त्यसै कारण मैले कहिले कहिले उदाहरण दिँदाखेरि श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ विवाह चाहिँ बनारसको लड्डु जस्तै हो। खायो एकछिनमा हराउँछ मुखैमा, नखुवाउँदा खाउँ खाउँ जस्तो लाग्छ, रातो यस्तै त्यो ठुलो ठुलो है, के भन्छ त्यो कपास लड्डु भन्छ होइन। यहाँ चाहिँ हामी बुझि नसक्नु छ त्यो कुराहरू। तर परमेश्वरले चाहिँ हेर्नुहोस् है, बुबा र आमाको सम्बन्ध, छोराछोरी आमा बुवाको बिचको सम्बन्ध अनि भाइ बहिनी दाजुभाइहरूको बिचको सम्बन्ध धेरै फरक छ। र श्रीमान र श्रीमतीको बिचको सम्बन्ध चाहिँ अझ फरक छ अनि उत्कृष्ट पनि छ। अब हामीले त्यस्तै प्रकारले उत्पत्तिको 1-27 पदमा हेऱ्यो भने त्यहीँ लेखेको कुरा हो यो। यसै कारण परमेश्वरले यहाँ अहिले हामीले पढेकोबाट पनि केही कुरा पाएका छौँ, त्यहीसँग मिल्दोजुल्दो हुन त त्यही उत्पत्तिको किताबबाट नै उद्धृत गरेको हो। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले नै प्रतिरूपमा, उहाँले परमेश्वरकै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। कति उत्तम सृष्टि। अघि पनि गीत गायौँ हामीले। अनि त्यसकारण नर र नारी जब श्रीमान र श्रीमतीको सम्बन्ध हुन्छ, यो पनि एकदम उत्कृष्ट सम्बन्ध हो। अनि उत्पत्ति 2:7 अनि भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर भन्छ। परमेश्वरले नै नर र नारीलाई सृष्टि गर्नुभएको हो। हुन त सुरुमा आदमको करङबाट परमेश्वरले हव्वालाई सृष्टि गर्नुभएको। अनि कहिले कहिले बुढाबुढीको झगडा हुँदाखेरि तिमी मेरो करङबाट त सृष्टि भयो नि भनेर भन्छ। होइन, उसको आमा बाबाबाट जन्मे होइन, मेरो करङबाट हो। परमेश्वरले तपाईँ र मलाई त्यो भन्नुको मतलब के हो त भन्दाखेरि यस्तो घनिष्ठको सम्बन्ध हो, वाद विवाद गर्नलाई त्यो करङ छाम्यो भने एउटा कमी हुन्छ अरे लोग्ने मान्छेको भन्छ। त्यो त मैले कोही छामेको त भेट्दै भेटेन, सबै बोसै बोसो छ, अनि यहाँ गद्न पनि नसक्ने रहेछ। एकचोटि कोसिस गरेको भेटेन मैले। त्यो कमी हो कि होइन थाहा छैन, तर भन्न खोजेको तात्पर्य चाहिँ के भन्दाखेरि परमेश्वरले दुईटालाई यस्तो घनिष्ठतामा सृष्टि गर्नुभएको हो। पुरुषबाट नै सृष्टि भएको पहिला चाहिँ, त्यसैबाट सृष्टि हुँदै आयो होइन। अहिले चाहिँ यसको अर्थ चाहिँ के लाग्छ त भन्दाखेरि परमेश्वरले तपाईँहरू मलाई श्रीमान र श्रीमतीलाई विशेष गरिकन उहाँले एकदमै घनिष्ठतामा को लागि सृष्टि गर्नुभएको। अनि यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मिलिरहने, कुराकानीमा पनि मिलिरहने, भावनात्मक कुरामा पनि मिलिरहने, विचारमा पनि मिल्नु पर्यो। कहिले एउटाको एउटा विचार हुन्छ, कहिले एउटाको अर्को विचार हुन्छ, त्यसैमा झगडा सुरु हुन्छ। कतिजनाको त त्यो झगडा नै त्यो बिउ हुन्छ अनि न्यु हुन्छ, अनि त्यसपछि अन्तमा वैवाहिक सम्बन्ध तहस नहस हुन्छ। अनि त्यस्तै चाहनाहरू पनि कहिले कहिले श्रीमानको एउटा चाहना होला, श्रीमतीको अर्को चाहना हुन्छ। एकले अर्कालाई रेस्पेक्ट गर्नु दुइटैको, किन फरक फरक व्यक्तित्व हो नि त। म अर्कै घरको मान्छे, अर्कै किसिमको मान्छे, मेरो श्रीमती आफ्नै अर्कै घरानाको मान्छे, आफ्नै किसिमको मान्छे, फरक फरक व्यक्तित्व। हाम्रो चाहना, हाम्रो विचार, हाम्रो कुरा गराई, हाम्रो सबै कुराहरू फरक फरक भए तापनि यहाँ बाइबलमा भन्छ मिलेर बस्नुपर्छ, मिलिरहन्छ। विशेष गरिकन होइन, विचारमा मात्रै होइन, शारीरिक रूपमा, भावनात्मक रूपमा, आत्मिकी रूपमा। संसारको मान्छेले यो कुरा गर्दैन होला, तर तपाईँ र म धर्म कर्म गर्ने मान्छेहरू होइन, परमेश्वरको डर मान्ने मान्छेहरू आत्मिकी रूपमा पनि, आत्मामा पनि हामी एक हुनुपर्छ। योभन्दा त अप्ठ्यारो पर्दैन होला। दोस्रो कुरो हामीले हेर्नुपर्ने चाहिँ यहाँ भनेछ, तिनीहरू आमा बाबुलाई छोडेर के गर्छ, मिलिरहन्छ। अब यो मिल्नु, अघिको छोड्छ भन्नु चाहिँ सँगै बस्नु, मिलेर बस्नु। अब यो भनेको चाहिँ मिलिरहन्छ भनेको एउटा एक किसिमको सिनर्जिक युनियन भनेको थियो। सिनर्जिक युनियन भनेको कस्तो हुन्छ भन्दाखेरि दुईजना मिलेर काम गर्यो भने चाहिँ धेरै कुरा को आशिष हुन्छ, धेरै कुराको फाइदा हुन्छ, धेरै कुरा त्यसले उपलब्धि दिन्छ। छुट्टा छुट्टै प्रकारले गर्यो भने त्यहाँ फाइदा त होला, आशिष त होला, तर त्यो सिनर्जिक चाहिँ हुँदैन। मतलब त्यो चाहिँ एकदमै शक्तिशाली भएर अझ बढी भएर त्यसले चाहिँ उत्पादनशील हुन सक्दैन भन्ने कुरा हो। यसकारण दुवैलाई मिलाएर अझ बढी शक्ति निर्माण गरी बढी प्रतिफल दिने किसिमको वैवाहिक सम्बन्ध जीवन होस् भन्ने परमेश्वर चाहन्छ। त्यसकारण हामीले यहाँ पावलले भने जस्तै पति पत्नी भनेर त्यो नाम पनि प्रयोग गरिरहेको छ, मिलिरहन्छ भनेर भनेको छ। क्रियापद दुवै एक शरीर बन्छ भनेर भनेको छ। एक शरीर हुने भने नाम होइन, मिलिरहन्छ। अनि यो चाहिँ के हो त? इन्टिमेट युनियन, एकदमै घनिष्ठताको एकत्वको कुरा गर्दैछ। पति र पत्नी जोडिएर सँगसँगै हिँडेको तपाईँहरू मैले त देखिया छैन होला त्यसरी टाँसिएर, कुन चाहिँ ग्लु छ र त्यस्तो, तर त्यो टाँसिएर हिँड्नु भनेको चाहिँ होइन। यसको अर्थ चाहिँ दुईजना यस्तोसँग घनिष्ठ एकत्व हुनु पर्यो भनेर भनिन्छ, जसद्वारा चाहिँ बढी से बढी त्यो परिवारमा दुईजनाको सम्बन्धमा आशिषमय, फलदायी आशिषमय हुन्छ। भौतिक र शारीरिक रूपमा एक हुनु भन्ने यसले अर्थ राख्दैन, तर मानसिक, भावनात्मक र आत्मिक एकत्वको कुरा गरेछ। अनि त्यसपछि शारीरिक एकत्वको कुरा पनि उस्ताको उस्तै, जस्ताको तस्तै देखिने भनेको कुरा बुझिन्छ। प्रेम, आदर, सहयोग र विश्वासयोग्य, यो चारवटा कुरा छ भने उनीहरू चाहिँ त्यो प्रकारको इन्टिमेट युनियन अर्थात् घनिष्ठ सम्बन्धमा रहिरहन्छ। तेस्रो कुरा चाहिँ यहाँ ख्रिस्ट र मण्डलीको कुरा गरेको छ। यहाँ यसरी लेखेको छ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अनि यो कुरा त म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भनेर यहाँ पावलले भन्दछ। यो भने के हो? अर्थात् उद्धारकर्ता परमेश्वर र विवाहको सम्बन्ध के छ भन्न खोजेको छ यहाँ। अनि त्यसको लागि राम्रो उदाहरण चाहिँ मण्डली भनेको चाहिँ मानिसहरू, ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू र परमेश्वरसँगको सम्बन्ध जस्तो छ त्यस्तै प्रकारले दुवैजनाको सम्बन्ध एकअर्काले त्यस्तै गरिकन निर्माण गर्नुपर्छ। ख्रिस्टले मण्डलीको लागि के सम्बन्ध गर्नुभयो? हामी पापी छँदै ख्रिस्ट येशू यस संसारमा आउनुभयो र हामी पापी छँदै हाम्रो निम्ति मर्नुभयो बिना शर्त, तपाईँ र मलाई क्षमा दिनको निम्ति। अनि उहाँलाई क्रुसमा टाङ्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले के भन्नुभयो? तिनीहरूले क्षमा मागेका थिए? तिनीहरूले गल्ती स्वीकार गरेका थिए? थिएन। तैपनि भन्नुहुन्छ परमेश्वर पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। कहिले कहिले हामीले गल्ती गर्छौँ, नजानी नजानी पनि गर्न सक्छौँ। हामीले गल्ती गर्छौँ, परमेश्वरलाई श्राप्छौँ होला कहिले कहिले यो मुखले, हामीलाई थाहा छैन त्यसको नतिजा के हुन्छ भनेर। तैपनि परमेश्वरले भन्नुहुन्छ यिनीहरूलाई क्षमा दिनु। त्यो प्रकारको क्षमा दान तपाईँहरू मैले दिन सक्नुपर्छ। वाचम्यान नी भन्ने एउटा चाइनिज एकदमै खुरुन्दार बलियो विश्वासी हुनुहुन्थ्यो, अगुवा पनि हुनुहुन्थ्यो, धेरै पढे लेखेको मान्छे। उहाँले एउटा यो सेक्रिफिसियल लभको विषयमा भन्नको लागि एउटा चाइनिज उदाहरण नै दिनुभयो। एउटा गाउँमा किसान थियो अरे, अनि उसको जग्गा चाहिँ अलिक उच्चमा थियो। अनि उसले चाहिँ पानी पम्प गरेर त्यो प्रकारको सिँचाइ गर्नु पर्थ्यो। जब पानी पम्प गरेर सिँचाइ गर्थ्यो, उसको छिमेकीले त्यो पानी चाहिँ आफ्नो खेतमा लगाइदिन्थ्यो। जहिले पनि त्यसो गर्ने। आजित भयो, सहेर चाहिँ बस्यो, विश्वासी हो, सहनु पर्छ एक दुईचोटि। अब सहनुको पनि हद हुन्छ, अब कति सहनु। अनि त्यसपछि प्रार्थना गरेछ, अब म के गरौँ यो छिमेकीलाई। अनि एउटा आइडिया आएछ, परमेश्वरले आइडिया दिएछ, तिमीले चाहिँ पहिला त्यो मान्छेको खेतमा पहिला पानी लगाऊ, त्यसपछि उसको जब हुन्छ त्यसपछि तिम्रो लगाऊ। होला त्यो आइडिया एकदम त्यो आयो। अनि त्यसपछि त्यसै गर्यो उसले, आफ्नो छिमेकीको लागि पहिला पानी पटाइदियो, त्यसपछि आफ्नो जमिनमा पटायो। झगडा गर्नु पनि परेन, उसको खेत बाँचे पनि भएन। कति गाह्रो छ यो गर्नलाई, होइन? साधारण मान्छेले गर्दैन नि। हामी त गएर ए गरे यो मैले पानी तान्ने, तैँले चाहिँ खुसी खुसी आफ्नो उसमा लाने, तुरुन्तै हाम्रो रियाक्सन त्यो हुन्छ होइन। बलिदानीपूर्ण प्रेम भन्ने चाहिँ यही हो, पहिला अर्काको भलाइ सोच्ने। मलाई लाग्छ यो नै हो ख्रिस्टको प्रेम। अनि मण्डलीलाई परमेश्वरले गर्नुभएको। क्रिसमस नजिकै आउँदैछ, तपाईँले थाहा पाउनुपर्छ ख्रिस्ट येशू किन आउनुभयो संसारमा। जसले तपाईँले यो कुरा सुनेकै छैन भने आज तपाईँलाई एउटा नौलो कुरो होला। परमेश्वर यो दुवैजना नानीहरू म सानैदेखि यिनीहरूलाई देख्छु, मण्डलीमा सन्डे स्कुलबाट हुर्केको नानीहरू अनि क्रिस्चियन परिवारमा हुर्केको नानीहरू, परमेश्वरको डर, परमेश्वरको प्रेम उनीहरूलाई थाहा छ। त्यसमा मैले यो धेरै कुरा भनिराख्नु पर्दैन, तरै पनि कतिचोटि दोहोऱ्याउनु पनि राम्रो हुन्छ। र यसकारण येशू ख्रिस्ट यस संसारमा आउनुभयो तपाईँ र मेरो निम्ति उद्धार गर्नलाई, हाम्रो पापबाट मात्र उद्धार गर्नलाई होइन, हाम्रो वैवाहिक जीवन पनि विक्षिप्त भएको छ, हाम्रो मूल्य मान्यताहरू छताछुल्ल भएको छ, हाम्रो समाजको त्यो बनावटहरू पनि बिग्रेको छ। हेर्नुहोस् त, हाम्रो वरिपरिको सबै वातावरणहरू बिग्रेको छ। तपाईँले देख्नुभयो त बोर्नियोमा भर्खर अस्ति आगो लागेर कति करोड टन त्यसले कार्बन डाइअक्साइड फाल्यो अरे। एमाजोनको जङ्गल बलेको भन्दा पनि बढ्ता त्यसले त असर पार्छ। अनि यो वर्ष हामी धेरै जाडोमा बस्नुपर्छ, तपाईँलाई थाहा छैन, अझ धेरै जाडो हुनेवाला छ। यस के भयो यो? कोही ठाउँमा हिउँ पग्लेछ, गरम भएको ठाउँमा जाडो भएको छ। तर परमेश्वरले तपाईँ र म जस्तो पापी मानिस, उहाँको इच्छाको विरुद्धमा हिँडिरहेको मानिसको लागि उहाँ मानव भएर आउनुभयो। उहाँ परमेश्वरै भएर आउनु भइदिएको भए हामी उहाँको अगाडि बस्न सक्दैन थियौँ। कतिजनाले भन्छन् त्यो परमेश्वर हुनुहुन्छ भने मलाई देखा, ल यहाँ ल्याउनु पर्यो। हो, यहाँ ल्यायो भने त के हुन्छ? पवित्र परमेश्वरको अगाडि हामी पापी मान्छे उभिन सक्छौँ? सक्दैनौँ। त्यसै कारण उहाँ मानिस भएर आउनु र त्यो नै क्रिसमस हो। अनि त्यही प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ मण्डली भन्छ। अनि मण्डलीको लागि जुन प्रकारले उहाँले बलिदान गर्नुभयो र त्यो आफ्नो प्रेम प्रकट गर्नुभयो, त्यसरी नै हाम्रो क्षमताले त होइन, तर परमेश्वर हामीसँग भएको कारणले उहाँको वचनलाई पालन गर्ने मान्छेहरूले यो गर्न सक्छ, सम्भव छ। यसकारण हामीले त्यो प्रकारको बलिदानीपूर्ण प्रेम गर्नु पर्यो। यहाँ चाहिँ देख्दैछ हामी परमेश्वर आफ्नो मण्डलीप्रति कति उहाँ चाहिँ प्रेमको लगावमा हुनुहुन्छ भन्ने, अङ्ग्रेजीमा प्यासन भन्छ नि होइन, उहाँको लगाव मण्डलीप्रति कति छ, मण्डली पनि त्यसरी नै लगावमा उहाँको प्रेममा हुनुपर्छ। र मण्डलीलाई र येशू ख्रिस्टलाई दुलाहा र दुलहीको रूपमा त्यहाँ उदाहरणद्वारा बताउनु खोजेको छ। र म भन्छु त्यस्तै किसिमको दुलाहा दुलही चाहिँ उहाँहरू होस् र उहाँको परिवारमा परमेश्वरले त्यसरी नै आशिष दिउन् भन्ने हामी चाहन्छौँ। यसकारण पतिको रोल चाहिँ के हो त? सेवक अगुवापनको, हामी धेरैचोटि भन्छौँ सर्भेन्ट लिडरसिप, त्यो हुनु पर्यो। र आफ्नो श्रीमतीको लागि तपाईँले प्रेम देखाउनु पर्यो। न्युयोर्क टाइम्समा एकचोटि एउटा लेखकले एउटा कथा लेख्नु भएको थियो। अनि त्यो लेखमा चाहिँ के थियो भने एउटा केटीले आफ्नो श्रीमानलाई असाध्यै घृणा गर्ने, अनि त्यसपछि यतिसम्म घृणा गरे कि उसले चाहिँ विचार गरिसकेको थियो आफ्नो श्रीमानलाई छोड्ने। कारण चाहिँ के थियो अब त्यो त भन्दैनन् होइन उनीहरूको, तर घृणा गर्थ्यो। हेची, अङ्ग्रेजीमा त त्यही हो, तिनीहरूले सब अङ्ग्रेजीमा चलाउने, हामी चाहिँ घृणा भन्दैन, कुनै के हो भन्छ हामी, थाहा छैन मलाई, त्यो त प्रयोग गरेकै छैन है, त्यस कारण थाहा छैन, मन पर्दैन अथवा तपाईँलाई म माया लाग्दैन अथवा वास्ता छैन भने जस्तै घृणा गर्छु भन्ने शब्द चाहिँ अलिक कडा नै हो, त्यो त्यति साह्रो चाहिँ जाँदैन होला, तर जे होस् त्यहाँ भएछ। अनि त्यसपछि त्यसो भन्न थालेपछि आफ्नो छिमेकीलाई, अनि त्यो छिमेकीले भन्नुभयो ल तिमी चाहिँ काउन्सिलरकोमा जानुपर्छ। अनि काउन्सिलरको परामर्शदाताकोमा लग्यो। अनि परामर्शदाताले चाहिँ के भन्यो भने ल तिमीले चाहिँ यसो गर है, तिमीले एउटा काम गर, मनाउनु पर्यो नि त, हैन? तलाक दिनलाई पनि मनाउनु पर्यो तिम्रो श्रीमानलाई। त्यसकारण तिमीले उसलाई प्रेम गरेको जस्तो गर, है, एकदम माया गर उसलाई। उसलाई यतिसम्म माया गर कि उसको तिम्रो कुरा उसले सुन्छ अनि तिमी सफल हुन्छौ। अनि त्यो केटी त एकदम कुरा ठिक लाग्यो उसलाई, अनि गएर श्रीमानलाई भन्नुहुन्छ, हेर्नुहोस् श्रीमान तपाईँ कति ह्यान्डसम हुनुहुन्छ, कति राम्रो श्रीमान भनेर अघिसम्म हेट गऱ्यो होइन, घृणा गरेको। अहिले चाहिँ उसले त्यसो भन्दै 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 गएपछि आधा घन्टा कुरा गरिसकेपछि त त्यो केटीले त भित्र लागेछ, ओहो साँच्चै नै मैले गल्ती गरिरहेको छु। र उसले साँच्चै नै आफ्नो श्रीमानलाई प्रेम गर्न थाल्यो। कहिले कहिले हामीले गल्ती कुरा गरिरहेको हुन्छ क्या, ऊ मात्रै नराम्रो, आफू चाहिँ राम्रो। हामीले एकचोटि प्र्याक्टिस गरौँ त आफ्नो श्रीमान र श्रीमतीलाई प्रेम गर्नलाई, होइन? त्यो त के गर्नुपर्छ र होला, होइन? साधारण कुराहरू छ, बोलीबाट केही गिफ्टहरू दिएर धेरै चेन्ज हुन्छ, धेरै चेन्ज हुन्छ। र मलाई लाग्छ आजको यो शुभ विवाहमा दुलहा र दुलहीलाई म यति मात्रै भन्न चाहन्छु, जाडो छ, खाँदाखेरि पनि फेरि तपाईँलाई गाह्रो होला, टाढा टाढा जानुपर्ने, तर तीनवटा प्रिन्सिपल तपाईँले सुन्नुभएको छ, त्यसलाई दिनुहोस्। र म पास्टरको हैसियतले तपाईँहरू दुईजनालाई के भन्छ भने आज बेलुका नै सुत्नुभन्दा अगाडि परमेश्वरको अगाडि दुईजना घुँडा टेकेर प्रार्थना गरेर एकले अर्काको लागि परमेश्वर पितालाई धन्यवाद दिनुहोस् र जानुहोस्। तपाईँको आजको मधुमास एकदम रमाइलो हुनेछ र त्यो गतिशील भएर जाओस्। परमेश्वरले तपाईँहरू दुईजनालाई आशिष दियोस्। धन्यवाद। जय मसीह।